हालै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनता समाजवादी पार्टी केपी ओली नेतृत्वमा रहेको सरकारको घोर विरोधमा उत्रिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीलाई भ्रष्टहरूको बाको संज्ञा दिएका छन्। ओलीको राज रहुन्जेल सगोत्रीहरूलाई जे गर्न पनि छुट भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत सचिवालय मार्फत आफ्ना भनाई सार्वजनिक गर्दै उनले घुसडिल प्रकरणमा मुछिएका राजकुमार गुप्ता मधेसी भएका कारण राजीनामा दिन बाध्य पारिएको समेत दावी गरेका छन्। उनको सचिवालयबाट लेखेर हटाएको स्टाटसमा लेखिएको थियो, ढुक्क हुनुहोस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन, यादवले लेखेका छन्। बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उनका सगोत्री पार्टनरहरूलाई जो गर्न पनि छुट छ। आफ्नो सचिवालय पेजमा उनले अगाडि लेखेका थिए, सामान्य प्रशासन मन्त्री पदबाट भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता मधेस मूलका थिए र उनलाई राजीनामा दिन बाध्य पारियो। बिचौलिया, कमिसनखोर र भ्रष्टाचारीहरूका संरक्षक शिरोमणि बाका उनी सगोत्री भएको भए अझै ठूलो काण्ड गरे नि बाको शिरमा विराजमान भइरहन्थे। बलराम अधिकारीको ठाउँमा कुनै मधेसी, थारू, दलित वा जनजाति समुदायको व्यक्ति मन्त्री भएको भए राजीनामाको फरमान जारी भइसक्ने उनको भनाइ थियो। यादवको सचिवालयको फेसबुकमा बाको शासन रहेसम्म मन्त्रीले राजीनामा दिनु नपर्ने यो स्टाटस पोस्ट गरेर केही समयमा हटाएको छ। यादवको सचिवालयले बिहिबार दिउँसो उक्त स्टाटस राखेर केही बेरमा हटाएको हो। पोखराको बाटुले चौरमा रहेको 134 रोपनी जग्गा दर्ता गर्न 32 लाख रुपैयाँ मन्त्री अधिकारीले घुस लिएको भन्दै अडियो सार्वजनिक भएको छ। घुस डिल गरेको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीको निर्देशनमा गुप्ताले राजीनामा दिएका थिए। तर उनको जस्तै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि 32 लाख घुस लिएको दावी सहितको अडियो सार्वजनिक भएको छ। जसपा नेपालको बुधबारको संसदीय दल बैठकले ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। जसपा नेपालले भूमि सम्बन्धी विधेयकमा पनि असन्तुष्टि जनाउँदै आएको छ। यस विषयमा पनि उपेन्द्रको सचिवालयले आफ्नो धारणा सार्वजनिक गरेको छ। बाको स्वार्थ समूहमा एमाले जनहरू आफै आफ्नो चिहान खनेर सती जान लागेको वन जग्गा विनाशकारी भूमि सम्बन्धी विधेयकलाई कुनै पनि हालतमा जसपा नेपालले यथास्थितिमा पारित गर्न दिन्न, यादवको सचिवालयले लेखेको छ। उपेन्द्रले स्टाटस लेखेर हटाए पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डले ओली सरकारले जहाँ खुट्टा राख्यो त्यही भ्रष्टाचार हुने गरेको आरोप लगाएका छन्। देश अहिले निकै नै जटिल मोडमा रहेको बताएका उनले ओली सरकारमाथि यस्तो गम्भीर आरोप लगाएका हुन्। उनले भने, देशमा अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकारले जहाँ टेक्छ त्यही भ्रष्टाचार मात्रै छ। यो सरकार देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको छ। उनले सरकार यही ढंगले अघि बढे सडकबाट पनि प्रतिवाद गर्नुपर्ने भन्दै तयारी अवस्थामा रहन निर्देशन दिए। उनले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादनमा जोडेर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा लाग्नुपर्नेमा जोड दिए। उनले श्रम र उत्पादनसँग जोडिएर प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवाद गर्नको लागि वाइसिएललाई निर्देशन दिए। उनले थपे, यो परिवर्तनलाई उल्ट्याउने दुस्साहस भइरहेको छ। सुशासनका विरुद्ध सरकारबाट निकै ठूलो षड्यन्त्र भएको देखिएको छ। यसबारे जनतालाई सचेत बनाएर युवाहरूलाई संगठित र परिचालित गर्न आवश्यक छ। सम्बोधनका क्रममा प्रचण्डले युवालाई भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न आह्वान गरे। संसदमा प्रतिपक्षको हैसियतले सरकारको असफलता र भ्रष्टाचार उजागर गर्दै आएको उल्लेख गर्दै उनले भने, यदि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त रहिरह्यो भने हामी बाध्य भएर छिट्टै सडकबाट आन्दोलन गरेर हटाउनु पर्ने हुन्छ। जसपा र माओवादी केन्द्रले सरकारमाथि भ्रष्टाचारको आरोप लगाउँदै आन्दोलनको समेत चेतावनी दिइरहँदा प्रतिपक्षी दल रासोपा र राप्रपाले पनि सदनमा लामो समयदेखि भिजिट भिसा लगायतका भ्रष्टाचारका प्रकरणहरूमा छानबिनको माग र गृहमन्त्रीकै राजीनामाको माग गर्दै संसदमा नाराबाजी र बहिष्कार गर्दै आएको छ।